भन्नेको एउटा व्यक्तिभन्दा पनि म विचारलाई पछ्याएर आएको मान्छे हो।
हो, हो, हो।
मैले यसबाट धेरै लामो हर्क साम्पाङज्यू चाहिँ एकदमै लामो रेसको घोडा हो, होइन?
उहुँ, उहुँ।
हामी आज यो श्रम संस्कृति पार्टी आज जाला नजाला, कतिसम्म जाला, why हर्क साम्पाङ र why not हर्क साम्पाङ, अझ भनौँ why not Harka Sampang.
आफ्नो ठाउँमा छ। उहुँ, उहुँ।
Why not Harka साम्पाङको क्वेसनमा चाहिँ यदि तपाईँले बढी बोलेको।
हाम्रो सर चाहिँ दोलखाबाट आउनुभएको होइन?
नमस्ते, म दिवाकर अर्याल दोलखाबाट आएको।
धरान आउनु भएको छ, के को लागि स्पेसल तपाईँ आइपुग्नु भयो क्या?
म चाहिँ यो हर्क साम्पाङ सरको चाहिँ पहिल्यैदेखि भिडियोहरू हेरिराख्ने भएको, अनि मेरो मनले चाहिँ यो हर्क साम्पाङको विचारलाई व्यक्तिमा आफैमा व्यक्तिको कुरा त छँदैछ, तर विचारको कुरा पनि रह्यो।
हजुर। उहुँ, उहुँ।
व्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ उहाँको सुशासनको कुरा, नैतिकताको राजनीतिको कुरा, अनुशासनको कुराहरू, यस्तो यस्तो कुराहरूले चाहिँ मेरो मन छोएको हो।
हजुर। हजुर, हजुर।
अनि जुन उहाँ चाहिँ कमिटमेन्टको कुराहरू गरिदिनुहुन्छ होइन, अनि कन्सिस्टेन्ट भएर लाग्नुपर्ने कुराहरू गर्नुहुन्छ, त्यो कुराहरूले गर्दाखेरि चाहिँ म अलिकति बढी प्रभावित भएको व्यक्तिगत हिसाबले चाहिँ।
उहुँ, उहुँ। हजुर, हजुर।
अब वैचारिक हिसाबले चाहिँ उहाँले जुन श्रमको कुरा गरेर स्रोत र साधनहरू जोड्ने कुरा गर्नुहुन्छ होइन, हाम्रै स्थानीय तहमा अथवा हाम्रै देशभित्र रहेको स्रोत साधनहरूलाई जोडेर चाहिँ देश निर्माण गर्ने कुराहरूमा चाहिँ जसरी उहाँले हामीलाई सिकाउनु भएको छ, यो कुरा चाहिँ मैले जे बुझेको छु, यो बुझ्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ श्रम भनेको चाहिँ सामान्य हिसाबले हेर्दाखेरि चाहिँ घाँस बाँस र कपासका लागि गरिने एउटा कर्म हो क्या, होइन?
उहुँ, उहुँ। हो, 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 हो।
मान्छेले चाहिँ अहिले बुझ्दाखेरि चाहिँ ढुङ्गा बोक्नेलाई चाहिँ श्रम जोडिदियो, तर वास्तवमा आज चाहिँ तपाईँको एउटा डक्टरले पनि श्रम गरिराखेको हो, इन्जिनियरले पनि श्रम गरिराखेको हो, होइन?
हो। अँ।
कसैले व्यवसाय गरिराखे पनि त्यो श्रम नै गरिराखेको हो। त्यो हिसाबले चाहिँ यो श्रम भन्ने कुराको चाहिँ परिभाषा नै पनि हामी नेपालीहरूलाई चाहिँ श्रम भन्ने शब्द चाहिँ अलिक सस्तो र अलिकति कम, अलिकति यसको चाहिँ भ्यालु कम भएको भन्ने मैले बुझेँ क्या।
उहुँ, उहुँ।
तर
जस्तै कतिले त अब मेयर साहब प्रधानमन्त्री हुने बित्तिकै सबैले ढुङ्गा मुढा बोकाउँछ, त्यसले गर्दाखेरि पनि अलिकति मान्छे चाहिँ टाढिएको हो कि भन्ने पनि त कुराहरू आइरहेछ नि त। तपाईँलाई चाहिँ यो विचारमा के लाग्छ? उहाँको काम गरेर हेर्दाखेरि चाहिँ त्यसो भन्नुहुन्छ क्या?
यो चाहिँ यस्तो हो सर, यो देशले पाउने यो एउटा हिस्टोरिकल कुरा हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ, होइन?
उहुँ।
यस्तो मान्छेहरू एउटा टाइममा मात्रै जन्मिन्छ क्या, होइन?
हो, हो। उहुँ।
अनि आजसम्म जतिजनाले जतिवटा वाद लिएर आयो त्यो नेपाललाई सुहाउँथ्यो सुहाउँदैन थियो त्यो अर्कै कुरा हो। तर आज जुन हाम्रो नेपाली माटोलाई सुहाउने खालको एउटा विचार छ, धेरै ठुलो कुरा पनि होइन नि त यो।
हो, हो। उहुँ, उहुँ। हो, हो।
अनुशासनमा बस्नु पर्यो होइन, एउटा डिसिप्लिन हुनु पर्यो हामी, अनि हामीले त्यो परिश्रम गर्नु पर्यो।
उहुँ।
किनभने हामीसँग स्रोत साधन जे छ त्यहीबाट नै हामीले देश बनाउने हो भन्ने कुरा यो कुरा बुझ्नलाई धेरै गाह्रो छैन नि त, सामान्य छ नि, होइन?
हो, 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 हो।
अनि यो श्रम भनेको चाहिँ श्रमको मैले बुझाउनु पर्दाखेरि र मैले आफूले बुझ्दाखेरि चाहिँ श्रम भनेको शब्द चाहिँ हामीले आफ्नो उद्देश्य प्राप्तिको लागि जे कर्म गर्छौँ त्यो नै श्रम हो भनेपछि, अनि त्यो उद्देश्य प्राप्त गर्नलाई देश विकासको उद्देश्य राखेर त्यसलाई चाहिँ हामीले श्रमको रूपमा लिएर गयौँ भने त्यो नै चाहिँ त्यसले हामीलाई देश विकासकोतिर लगिदिन्छ भन्ने कुरा हो।
हो, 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 हो। अब मान्छेहरूको भनाइ चाहिँ कस्तो पनि छ भने आधुनिक जमाना आइसक्यो, अहिले पनि ढुङ्गा मुढा गिटी के अरे गैँती बेल्चा बोकेर चाहिँ यसरी काम हुन्छ, जमाना त टेक्नोलोजीकोमा चल्नुपर्छ भनिरहँदाखेरि होइन, तपाईँ एउटा युवा हुनुहुन्छ, यहाँले चाहिँ कसरी बुझ्नुहुन्छ क्या त्यो भाषालाई चाहिँ, अरूले भनेको त्यो भाषालाई चाहिँ कसरी प्रश्न पारिदिनुहुन्छ क्या?
यस्तो हो, टेक्नोलोजिकल ट्रान्सफर्मेसनहरू धेरै आइसक्यो होइन, समय धेरै अगाडि गइसक्यो, तर हामी आज हाम्रो देश कुन स्टेजमा छ र विश्वको हामी विकसित देश र विकासोन्मुख देश भनेको दुईवटा डिफ्रेन्ट कुरा हो नि।
उहुँ, उहुँ।
एउटा केही कुराको विकास हुनका लागि एउटा निश्चित एउटा टाइम लाग्छ क्या, जस्तो तपाईँको 10 वर्ष 20 वर्ष लाग्छ भनेपछि तपाईँको हामी चाहिँ आज न्युयोर्क टोकियो हेरेर हाम्रो देशलाई परिकल्पना गर्ने मात्रै हो, तर हामीले आज त्यही भोलि नै त्यो बन्छ भन्न सक्दैनौँ क्या।
हो। सम्भावना त्यो त हुँदैन नि त।
यो विकासको पनि एउटा प्रक्रिया हुन्छ।
हो।
नेपाली जनताले चाहिँ फाइनल रिजल्ट मात्रैमा मन पराउँदो रहेछ, तर यसको प्रक्रिया चाहिँ देखेको हुँदैन र प्रक्रियालाई चाहिँ उनीहरूले चाहिँ बुझ्दैन रहेछ क्या।
उहुँ, उहुँ। उहुँ।
तर अब हामीले यो नबुझिकन सुख छैन।
ह ह
आज नभए पनि भोलि नभए पनि यो चुनावमा होला नहोला, अब हाम्रो हातबाट सबै रिजल्ट भोट हाल्ने मान्छेले हालिसक्नुभयो।
ह ह
आज मेयर साहबले भनिसक्नुभयो, मेयर साहब होइन अब त अध्यक्षज्यू हुनुभयो, उहाँले अब भनिसक्नुभयो हाम्रो हातबाट सबै गइसक्यो, जे आउँछ त्यो रिजल्टलाई हामीले एकदमै एक्सेप्ट गर्छौँ भनिसकेपछि यो पालिमा हामी जति लिएर आउँछौँ, हाम्रो मेयर अध्यक्षज्यूले चाहिँ योचोटि छोटो समय हुँदाखेरि पनि सङ्गठनात्मक संरचनालाई चाहिँ एउटा स्वरूप दिनुभएको छ, त्यो नै ठुलो कुरा हो।
उहुँ, उहुँ, ह ह
हामी
एउटा स्वरूप बनाउनुलाई पनि छोटो समयमा त निकै ठुलो कुरो हो नि त।
ओ यो हुनलाई एउटा व्यक्तिलाई यो स्वरूप दिन पनि ठुलो कुरा हो।
अँ ह ह
100 लगभग 9जना हाम्रो प्रत्यक्ष प्रतिनिधि जो उठाइदिनु भयो, यति 3 महिना 4 महिनाको ग्यापमा एउटा व्यक्तिले यो गर्छ भने भोलि यसको स्वरूप कत्रो हुन्छ होला, अबको 5 वर्षमा के हुन्छ होला, होइन होइन के चाहिँ हुन्छ, यो कुरा त बुझ्नु पर्यो होइन।
अँ ह ह अबको केही 5 वर्षमा त सम्भवतः। ह ह ह अँ अँ। तर पछिल्लो समयमा अलिकति श्रम संस्कृति एउटा पार्टी भनौँ होइन, उहाँले त पार्टी पनि भन्नुहुन्न, एउटा श्रमदाता हो भन्नुहुन्छ।
श्रमदाता हो,
यो पार्टीमा धेरै जनताहरूले नेपाल अधिराज्यभरि अलिक चासो दिएको देखिरहेका छौँ क्या हामीले, किनभने पुरानाबाट हामी धेरै वाक्कादिक्का भइसकेका छौँ। यो पार्टी चाहिँ एउटा नेपालको पार्टी हो, एउटा भुइँ भनौँ न, ए भुइँ मान्छे हो भन्ने खालको कुरो आइरहँदाखेरि तपाईँ एउटा पश्चिमबाट हुनुहुन्छ होइन, ए सरी पूर्वबाट हुनुहुन्छ, के लाग्छ तपाईँलाई चाहिँ त्यो विषयलाई चाहिँ यसो तपाईँको अनुसन्धान यहाँले बुझ्दाखेरि चाहिँ?
कोही मान्छे पूर्वबाट हो। यस्तो हो, अब फेरि पनि यसरी भन्दाखेरि नेपाली जनताहरूको स्तर चाहिँ के छ भन्ने हुन्छ क्या।
उहुँ, ह
जस्तो तपाईँले बजार एरियामा हेर्नुभयो भने मात्रै त्यहाँ चाहिँ तपाईँको ढलान घरहरू, पक्की घरहरू, पक्की घर भनेको विकास होइन नि त, होइन।
हो ह अँ
मेन कुरा तपाईँको विकास भनेको पूर्वाधार एउटा खालको विकास हो, तर जनता खुसी हुनु, जनता सुखी हुनु, जनताले रोजगारी पाउनु, जनताले स्वास्थ्य र शिक्षा पाउनु पनि त विकास हो नि त।
उहुँ, उहुँ। विकास हो
हामीले चाहिँ आजको दिनमा पूर्वाधारको कुरा मात्रैलाई विकाससँग जोड्यौँ क्या।
विकास भनेका छौँ। अँ
तर मैले अब हाम्रो पुरानो जो पहिलाको नेताहरू हुनुहुन्छ, अहिले पनि जो अरू अन्य पार्टीहरूको, उहाँहरूले गरेको विकास पनि विकास हो, तर त्यो पूर्वाधारको विकास हो र त्यो पूर्वाधार बाहेक पूर्वाधारको विकास पनि कम्पेरिटिभली चाहिँ त्यो पेस चाहिँ स्लो भयो क्या।
हो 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 उहुँ, उहुँ, उहुँ,
त्यो पेस स्लो हुँदै गर्दाखेरि अन्य कुराहरूमा उहाँहरू डाइभर्ट हुनुभयो र निज स्वार्थ, व्यक्तिगत स्वार्थमा चाहिँ बढी ढल्लिनु भयो। त्यसले गर्दाखेरि चाहिँ आज देश यो भएको हो। तर अघि हजुरले मलाई एकचोटि जे सोध्नुभयो,
उहुँ, उहुँ।
हर्क साम्पाङ सरको यो जुन हाम्रो श्रम संस्कृति पार्टीको उद्देश्य छ, हामीले चाहिँ श्रम नै गर्नुपर्छ, श्रमले विकास हुँदैन भनेर अरूले भन्छन्।
श्र ह
श्रम नगरेर केले गर्ने त? हाम्रो घर फोहोर छ, हामीसँग पैसा छैन, होइन?
ह ह ह ह
अनि हामी सफा गर्ने मान्छे बाहिरबाट खोज्ने त? हामी आफै सफा गऱ्यो भने हाम्रो पैसा बच्यो नि त।
त्यो त सम्भव हुँदैन। अँ अँ हेर्दा सुन्दा सामान्य हो, तर त्यसमा जटिलता छ नि त होइन?
यो कुरा सामान्य छैन त? यो कुरा बुझ्न सामान्य छ, जटिलता छ।
अँ
अनि यस्तो कुराहरू चाहिँ सामान्य हो। अब आज मान्छेले कति बुझेका छन् कति बुझेका छैनन्, तर म चाहिँ प्रष्ट बुझेर आएको हो। यो हाम्रो अब हर्क साम्पाङ भन्ने व्यक्ति मात्र रहेन, मैले हर्क साम्पाङ भन्नेको एउटा व्यक्तिभन्दा पनि म विचारलाई पछ्याएर आएको मान्छे हो।
हो हो हो
मैले यसबाट धेरै लामो हर्क साम्पाङज्यू चाहिँ एकदमै लामो रेसको घोडा हो, होइन?
उहुँ, उहुँ।
हामी आज यो श्रम संस्कृति पार्टी आज जाला नजाला, कतिसम्म जाला, होइन?
आफ्नो ठाउँमा छ। उहुँ, उहुँ।
तर हर्क साम्पाङले गिभअप गर्नु हुँदैन। मलाई थाहा छ हर्क साम्पाङ खुट्टा टेक्ने मान्छे होइन, किनभने मैले उहाँसँग व्यक्तिगत हिसाबले भेटेको पनि छैन।
ह
तर उहाँले जुन उहाँको एउटा स्ट्रगल छ ब्याकग्राउन्डमा, वान म्यान भएर जसरी उभिएर आउनुभयो, त्यो हिसाबले पनि उहाँले देशलाई चाहिँ एक्लै भए पनि एउटा ठाउँमा पुर्याउनका लागि कहिले पनि गिभअप गर्नु हुँदैन।
अँ
यति चाहिँ ममा विश्वास छ, विश्वास छ।
तपाईँले त्यति विश्वास छ। अब चुनाव पछाडि लगातारै उहाँले जिते पनि हारे पनि अब दार्चुलाको पुल हामी बनाउँछौँ भन्ने खालको यस्तो कुरोहरू आइरहँदाखेरि एउटा नेतामा हुनुपर्ने गुण चाहिँ कस्तो हुँदो रहेछ तपाईँको विचारमा क्या सर?
यस्तो हो सर, जनतासँग जस्तो यस्तो हो कि अहिले हामीले जस्तो लिडरसिपहरू विभिन्न खालको लिडरसिप देखिरहेछौँ नि, जस्तो अब अहिले जुन अन्य पार्टीहरू आउनुभएको छ उहाँहरूको लिडरसिप चाहिँ जस्तो उहाँहरू चाहिँ आफूलाई ब्रान्डिङ राम्रोसँग ब्रान्डिङ गर्न सिपालु हुनुहुन्छ।
उहुँ। हो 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 अँ अँ
तर हाम्रो जुन मेयर साहब अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ नाङ्गै हुनुहुन्छ क्या,
हजुर हजुर।
अलिकति डिफ्रेन्ट तरिकाको उहाँको लुक्सहरू देखिन्छौँ हामी होइन?
नाङ्गै यसो हो, उहाँ चाहिँ जनतासँग उदाङ्गो हुनुहुन्छ, उहाँलाई जनताले बुझ्नलाई केही पनि बाँकी छैन, उहाँ प्रष्ट क्लियर ट्रान्सप्यारेन्ट हुनुहुन्छ।
अँ, उहुँ,
मेरो नाङ्गो भन्नुको अर्थ त्यो हो।
अँ, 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 अँ,
उहाँलाई चाहिँ उहाँको बोली अलिकति खरो छ, अनि खरो नभएर चाहिँ के गर्ने त, उता चिप्लो चिप्लो कुरा गर्ने, अनि यताबाट सबै चाहिँ सेटिङ मिलाएर खाएर त भन्दा त बरु हामीलाई बरु बिहान 4 घन्टा काममा लाओस् जनता सबैलाई, दिउँसोभरि हामी आफ्नो काम गरौँ, तर त्यो 4 घन्टा चाहिँ देशको लागि होस् न, अथवा हामी गर्छौँ नि सर होइन।
हो, सेटिङ मिलाउने, अँ, अँ, उहुँ, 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 अँ, अँ, सही कुरा, सही कुरा। अँ,
म अहिले तपाईँको 27 वर्षको मान्छे हो, म एक्लै आएको हो काठमाडौँबाट, तपाईँको 350 किलोमिटर यहाँ आएर मैले हिजो हाम्रो सचिवालयमा भेट्ने बित्तिकै मेरो थकाइ जति सबै मेटियो
अनि एकैचोटि अँ,
होइन।
अँ,
म फेरि काहीँ केहीबाट मलाई कसैले पनि एकचोटि पनि यसमा जाउँ भनेर आएको होइन, इभन इच्छाले मेरो घरमा पनि थाहा छैन, हेर्नुहोस् है, मेरो घरमा पनि थाहा छैन म यहाँ छु भनेर।
तपाईँको इच्छाले। अँ, अँ। एउटा आफूले चाहेको व्यक्ति राम्रो मान्छे छ भने चितायो भने पुग्छ भनिन्छ नि त, होइन?
हो
अब तपाईँको विचारमा चाहिँ उहाँको हर्क साम्पाङको भनौँ न एउटा सिद्धान्तलाई, विचारलाई ले चाहिँ तपाईँलाई यहाँसम्म ल्याइपुर्यायो भने।
हो हो हो, मैले उहाँसँग त मैले मेरो लगभग अब यस्तो हो, अब आजको दिनसम्म चाहिँ म प्रष्ट छु, हर्क साम्पाङले धोका दिनु हुँदैन।
उहुँ, उहुँ, उहुँ,
जुन उहाँको त्यो एउटा काम कार्य सम्पादनका कुराहरू छन्, कार्यशैली, उहाँले जस्तो खस्रो कुरा गर्नुहुन्छ तर कामलाई बढी प्रायोरिटी दिनुहुन्छ, त्यो कुराले चाहिँ म आजको दिनसम्म चाहिँ विश्वस्त छु। यदि उहाँले धोका दिनु भएन भने उहाँको यो विचारले चाहिँ देशलाई धेरै त म भन्दिनँ, 10 वर्षमा एउटा ठुलो एउटा निकै नै फड्को लिएर आउँछ।
उहुँ, उहुँ। निकै परिवर्तनको।
यो गफ चाहिँ होइन होइन, किन उहाँ काम गर्ने मान्छे हो होइन।
उहुँ, उहुँ। हो, हो।
म पनि त्यति नबुझिकन आएको होइन, म काठमाडौँमा आफै पनि व्यवसाय गर्छु होइन।
पक्कै पनि। हजुर, हजुर। अनि?
मैले आज मेरो व्यवसायलाई समय दिनुभन्दा हर्क साम्पाङको एउटा विचारलाई, म जस्तो मान्छेको ऊर्जाले, उहाँको ऊर्जालाई एउटा मेरो उपस्थिति नै यो प्रकृतिलाई थाहा छ नि त म आएको छु भनेर।
हो। हो, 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 हो। व्यक्तिलाई थाहा नहोला तर प्रकृतिलाई त थाहा छ नि।
हो, प्रकृतिलाई थाहा छ म सत्यको बाटोतिर हिँडिरहेको छु।
हो, हो।
यो विचारले चाहिँ यो विचार चाहिँ सबैतिर जाओस्, सबैजना नेपालीहरूलाई चाहिँ यो कुरा बुझोस्। फेरि हामीले धेरै हामीतिर आइज आइज पनि भन्नु नहुने रहेछ क्या।
हो, हो।
मैले यसो विचार गर्दै आउँदाखेरि बाटोमा म आफै पनि आफैसँग यसो सोच्दै सोच्दै आउँदाखेरि मेन चाहिँ जनतामा चेतना चाहिँ आउनु पऱ्यो क्या। हामीले जबरजस्ती आइज आइज भन्यो भने, जस्तो हजुरले मलाई आइज आइज भने भए म मात्रै आउँथेँ, तर म यसरी बोल्न सक्दैन थिएँ।
अँ, अँ। हो, हो, हो।
जब म आफै त्यो चेतना आयो ममा, तब मैले यो कुरा चाहिँ अरू म 100 जनालाई भन्न सक्छु क्या।
सक्नुहुन्न थियो। उहुँ, उहुँ, उहुँ। किनभने तपाईँसँग चेतनाले फर्कायो भने त्यसमा केही कुरो बिल्डअप भएर आउँछ क्या।
हो हो
यो हो, यो कारणले म यहाँ आएको छु भन्ने त एउटा हुन्छ नि।
हो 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 हो।
चेतना सबैभन्दा ठुलो कुरो हो नि त, होइन?
अनि मलाई चाहिँ म एकदमै यो बाहेक अरू विकल्प नै छैन देशमा।
तपाईँको विचारमा अबको विकल्प भनेको उहाँ बाहेक किन हो?
हर्क साम्पाङको विचार, हर्क साम्पाङ व्यक्ति सधैँ व्यक्ति रहिरहनु हुँदैन।
किनभने अँ,
हर्क साम्पाङ व्यक्ति भोलि यो धरतीमा होला नहोला, तर हर्क साम्पाङको विचार चाहिँ सबैजना हर्क साम्पाङ बनेर निस्किनुपर्छ।
उहुँ। हो, उहाँले भन्नुहुन्छ मैले जतिजनालाई टी-सर्ट दिएको छु त्यो सबै हर्क साम्पाङ हो भन्नुहुन्छ नि त उहाँले।
हो हो हो
म जस्तै तपाईँहरू लिडर भएर सत्यको बाटोमा हिँड्नुपर्छ भन्नुहुन्छ नि त उहाँले।
हो हो हो।
उहाँको अलिकति विचार र उहाँले गाइडलाइन दिने पनि अलिक डिफ्रेन्ट खालको छ क्या यहाँ, होइन?
मैले थोरै एउटा अर्को पनि जोडेँ ल।
उहुँ।
जस्तो उहाँलाई मान्छेले भन्छन् नि अलिकति जिद्दी, अलिकति खरो।
हो, हो। खरो।
आज मैले यसो मेरो हाम्रो साथीभाइसँग कुरा गर्दा सुन्छु क्या, उसको चाहिँ 3 पुस्ते नै अरू अरू पार्टीमा हुन्छ।
अँ, अँ।
आज छोराहरू अर्को पार्टीमा जान खोज्दा पनि छोराले बुवालाई बुझाउन सकेका हुँदैन क्या।
हो, हो, हो।
भने मतलब एउटा घरमा 4जनाको परिवार त मिलाउन गाह्रो छ भने तपाईँको देश मिलाउनका लागि यो फरक विचार बोकेर आएको मान्छेले देश मिलाउनको लागि यतिको जिद्दी स्वाभाविक होइन त,
भने हो, हो।
होइन?
एउटा सामान्य घरमा त हामी जिद्दी गर्छौँ भने 4जना परिवार मिलाउनका लागि।
गर्छौँ भने 4जनाको परिवार मिलाउन त गाह्रो छ भने तपाईँको यो पुरै देशको मान्छेलाई मिलाउन प्लस एउटा फरक विचारले हामीतिर आइज है, किन त्यसरी बोलेको बोले किन गरेको, मान्छे बोलेको बोले भन्छ क्या, बुझ्दै बुझ्दैन नि त।
अँ। उहुँ, उहुँ।
उसले कति रात नसुतिकन होइन, उसले कति पेन लिएर होइन, उसको चाहिँ त्यो एउटा राष्ट्रभावमा कति कुराहरू लिएर आएर अनि त्यो कुरा बोलेको बोले गरेर आफूले बुझेर अरूलाई बुझाउन खोज्दा पनि मान्छेले नबुझेपछि बुझाउनु पर्दैन,
हो हो। यो त खास हो भने उहाँले त जनतालाई बुझाउँदै हुनुहुन्छ नि त, हामी यस्तोमा छौँ है, हामी यसरी गर्नुपर्छ है भनेर उहाँले त चेतना दिँदैछ नि यहाँ त।
बुझाउँदैछ नि त। हो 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 हो, चेतना हो
खास यसो बुझ्ने हो भने त, मान्छेले बुझ्ने हो भने त, तर कतिपय मान्छेहरूको भनाइ चाहिँ के छ भने धेरै बोल्यो किन बोल्ने भन्ने खालको कुरो आउँछ क्या।
हो हो। बोल्नुपर्छ सर, बोल्नुपर्छ। जबसम्म बुझ्दैनन् तबसम्म बोलिराख्ने हो, नबोलेर त यस्तो भएको हो नि।
अँ हो
उहाँको कुरा के छ त, सामान्य छ नि, अनुशासित हुनुपर्छ, काम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ।
अँ हो अँ
हामी नेपालीलाई चाहिँ फेन्सी फेन्सी शब्द मनपर्ने क्या होइन।
अँ हो
अब यो श्रम भनेको चाहिँ तपाईँको लेबर भन्ने बुझ्यो, लेबर भनेको चाहिँ तपाईँको मजदुर भन्ने बुझ्यो, अनि भारी बोक्ने भन्ने बुझ्यो।
अँ अँ
यो श्रम भनेको एउटा डक्टर पनि श्रम गर्ने मान्छे हो, उसले श्रम गरे हुन्छ, बिहान गएर बेलुकासम्म हस्पिटलमा गएर आर्थिक उपार्जनको लागि उसको जीविका निर्वाह गर्नलाई श्रम गरिरहेको हुन्छ।
हो श्रम नै गर्नु पर्यो।
भनेपछि त्यो डक्टर पनि त श्रमिक हो नि सर,
एउटा छुट्टो छुट्टै डिफ्रेन्ट एउटा श्रम हुन सक्छ।
हुन सक्छ।
इन्जिनियरको फाल्टै श्रम, डक्टरको फाल्टै श्रम, टिचरको फाल्टै श्रम हुन्छ।
हो हो हो
तर श्रम त श्रमै हो नि त्यो।
हो हो हो, हुँदैन हो।
आफूले त्यहाँ नखाटी त त्यो त सम्भव हुँदैन नि त।
अनि हाम्रो म आज पनि दिउँसो सोचिरहेको थिएँ, मेरो अब म यही कामको लागि आएको हो होइन। अनि कस्तो राम्रोसँग त्यो माथि भेडेटार गएँ होइन म दिउँसो, अनि त्यहाँ माथिबाट डाँडाबाट हेरेँ क्या मैले श्रम संस्कृति पार्कहरू त्यो होइन, माथिबाट हेर्दाखेरि क्या एउटा व्यक्तिले होइन एउटा उपमहानगरपालिकाको एउटा कति नै बजेट हुन्छ र होइन, त्यो बजेटलाई सबै व्यवस्थापन गरेर त्यो बाहेकको अरू कहाँबाट के के जुट्न सक्छ त होइन।
हजुर। अँ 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 हो हो। एक्स्ट्रा बजेटले हो।
अब तपाईँको जस्तो फ्याक्टर अफ प्रडक्सन भन्छ नि इकोनोमिक्समा, ल्यान्ड, लेबर, क्यापिटल र मार्केट भन्ने हुन्छ क्या सर।
हो अँ अँ
यो चारवटा कुरा कहाँ कहाँबाट के के जुटाउन सकिन्छ, उहाँले जस्तो आर्थिक हिसाबले कहाँबाट जुटाउनु भयो होइन, लेबर भनेको अब हाम्रै यही श्रम भयो, यो कसरी जुटाउनु भयो, क्यापिटललाई कसरी जुटाउनु भयो, अनि यो सबै कुरालाई चाहिँ ट्रस्टवर्दी हिसाबले नैतिकतामा रहेर विश्वासिलो बनेर त्यो कुरालाई चाहिँ आज एउटा मूर्त रूप दिएको उदाहरणहरू चाहिँ यही धरानमा हेर्न सकिन्छ क्या।
हो हो। यस। अँ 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 अँ।
अनि आज चाहिँ म जति कुरा सोचेर आएको थिएँ त्योभन्दा बढी पाएँ धरानमा।
भनेपछि जति तपाईँले धरानमा यस्तो छ उस्तो छ भनेको भन्दा तपाईँले फ्याक्ट आज देख्नुभयो होइन, यहाँले त्यो भइसकेपछि चाहिँ यहाँले एहे वास्तविकता यो रहेछ भने यहाँले अझ झन् धेरै तपाईँलाई बिलिभ भयो भनौँ न होइन।
देखेँ देखेँ। अँ अँ बिलिभ भयो। म धरान आउनुको रिजन नै अब मैले आजसम्म एउटा पनि मतदान गरेको छैन, मसँग कुनै पनि भोटर कार्ड पनि छैन, मैले कुनै पनि पार्टीको सदस्यता पनि लिएको छैन आजसम्म।
आजसम्म।
म चाहिँ 27 वर्ष भएँ होइन।
अँ
किन नलिएँ? मेरो मनले लिन मानेन, मनले नमानेपछि किन लिने त? अब हाम्रो तपाईँको एउटा पारिवारिक ब्याकग्राउन्डमा एक खालको थियो होला, कुनै पार्टीसँगको आस्था थियो होला होइन, त्यो चाहिँ धर्म जसरी आस्था रहेको थियो, जस्तो म एउटा धर्ममा छु भने पार्टी पनि यो हुनुपर्छ जस्तो थियो होला, तर त्यो त होइन नि त होइन।
हो हो। पक्कै पनि हुन्छै हुन्छ। अँ हो अँ
फेरि कुनै पनि पार्टीको विचारहरू नराम्रो छैन, सबै पार्टीहरूको सिद्धान्तहरू राम्रो छ, तर त्यो सिद्धान्तलाई एक्जिक्युट गर्नलाई चाहिँ इमान्दार मान्छे भएन, र त्यो इमान्दार मान्छे चाहिँ हर्क साम्पाङ हो।
सिद्धान्त त राम्रो छ नि।
म जसरी जताबाट हेर्छु म अन्तिममा ठोकिन्छ हर्क साम्पाङ, हर्क साम्पाङको विचार।
भनेपछि यता गऱ्यो उता गऱ्यो उहाँको विचारमा चाहिँ तपाईँलाई चाहिँ यो विचार चाहिँ सही हो, यो विचार चाहिँ आगामीको नेतृत्व गर्ने एउटा विचार हो भन्ने यहाँले महसुस गर्नुभएको छ।
त्यही नै चाहियो नि सर, त्यही चाहियो सर।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
अब यसलाई बुझ्न ढिला नगरिदिउँ होइन। हामीले एउटा हर्क साम्पाङ भन्ने एउटा व्यक्तिलाई सपोर्ट गर्ने होइन, उसको विचारलाई सपोर्ट गर्ने हो। हर्क साम्पाङ जस्तै सबै हर्क साम्पाङको विचार तपाईँ हामी सबैभित्र हुनसक्छ होइन। यो अन्य कुराहरू भनेको हुँदै गर्छन्, जस्तो आफ्नो व्यक्तिगत आस्था हुनसक्छ, व्यक्तिगत स्वार्थहरूमा लागेर कतिजनाले गर्नुभएको छ, तर हामीले देशको लागि सोच्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङको सोचलाई why हर्क साम्पाङ र why not Harka Sampang, अझ भनौँ why not Harka Sampang, why not Harka साम्पाङको क्वेसनमा चाहिँ यदि तपाईँले बढी बोलेको भनेर why not Harka Sampang भन्नुहुन्छ भने बढी बोल्नु पछाडिको रिजन पनि छ, त्यो भनेको जनतालाई चेतनशील बनाउनलाई बोलेको हो होइन। Why not हर्क साम्पाङमा चाहिँ उसले आज पनि त उहाँले तपाईँको एक खालको अब हामी अब आजदेखि जनताले जे भोट गरेको छ हामी त्यो कुरा एक्सेप्ट गर्छौँ भनिसक्नुभयो। भनेपछि आज बोल्न कम गर्नुभयो।
हो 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 हो।
अनि अर्को उदाहरण, बोल्न कम गर्ने भनेको हिजो मौन अवधिमा पनि त बोल्नु भएन नि त, होइन?
भएन नि त। अनि
बोल्ने मान्छे त बोलिरहेको थियो होला नि त, होइन र?
हो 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 हो।
यति कुरा त बुझ्नु पऱ्यो नि, होइन? मैले त्यो हिसाबले ढिलो चाँडो जसरी भए पनि हामी। अनि अर्को एउटा पनि म जोड्छु ल है,
पक्कै पनि, पक्कै पनि।
जस्तो यो तपाईँहरूको चाहिँ अब यो म धरान आएँ नि त, अनि म चाहिँ खास मेरो नेता कस्तो ठाउँमा जन्मेको रहेछ अथवा मेरो नेता कहाँ कुन ठाउँबाट चाहिँ बिलङ गर्दो रहेछ, मैले मान्नुपर्ने नेता।
ओहो।
अब मैले सदस्यता पनि हिजो मात्रै लिएको है, म नभए म पनि अलिकति लिएँ होइन,
अह अह। ए अँ। पहिलोचोटि तपाईँले सदस्य लिनुभयो भनेपछि जिन्दगीमा पहिलोचोटि।
श्रमदाताको सदस्यता लिएँ।
अँ।
अनि मैले यसमा सानो एउटा जोड्न मात्र खोजेको प्रश्नहरूमा, जस्तो यो चाहिँ तपाईँको जस्तो जनजातिको पार्टी, राईको पार्टी भन्छ है, म चाहिँ दिवाकर अर्याल, अर्याल भनेको तपाईँको हामी आर्यनमा समुदायमा बिलङ गर्छौँ होइन।
हो हो। अँ। अनि आर्यन समुदायमा पर्नुभयो तपाईँहरू। अँ अँ।
तर अब यहाँ यतिको यो ग्रुपमा हेर्दाखेरि म तपाईँहरू जस्तै धेरैजना राई लिम्बूहरू नै देख्छु, तर म एकदम कम्फर्टेबल छु क्या, किन म यो सामुदायिक एजेन्डा हो अथवा उहाँ समुदायको लागि आएको होइन भन्ने मलाई थाहा छ क्या, होइन?
हो। अँ। नत्र भने त कतिले त जातिको कुरो गरिरहेको छ यहाँ।
जातित्वको कुरा गरेछ नि त, न म किन आएँ त, म किन आएँ त, म किन आएँ त सर?
अँ।
म आउनुपर्ने पछाडिको रिजन मलाई कसैले मेरो बाइकमा पेट्रोल हाले होइन, मलाई कसैले खाना दिएको पनि छैन, तपाईँहरूकोमा म केही खाँदा पनि खाँदिनँ, तपाईँहरूले मलाई राख्नु पनि पर्दैन, म सिधा कुरा गर्छु कि सर, म पनि यस्तै मान्छे हो होइन।
होइन। अनि स्वस्फूर्तका साथ। अँ। हो।
तर भोलि यो कुराले भविष्य राम्रो हुन्छ भने होइन, म आएको छु, अब यसमा यो जातीय कुरा नै होइन क्या, होइन?
हो हो। अँ।
म पहिलो कुरो म आफै अर्को समुदायबाट बिलङ गर्छु, तर म यसमा आएको छु। एउटा हर्क साम्पाङ के हो मलाई थाहा छैन, तर हर्क साम्पाङको विचार के हो मलाई थाहा छ।
ताकि त्यसले भोलिको दिनमा उज्जवल भविष्य त यहाँबाट हुन्छ भनेर त यहाँले विश्वास गर्नुभयो नि त, चाहे जुनसुकै पार्टीबाट होस्, जुनसुकै धर्मबाट होस्।
उज्जवल भविष्य बनाउँछ। हो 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 हो
आखिर बस्ने त यही नेपाल हो नि त तपाईँ हाम्रो त, होइन?
हो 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 हो।
मातृभूमि त एउटै छ नि त हामीसँग त। यसैमा मिलेर बस्दाखेरि त भोलिको दिनमा त सबैलाई बनिने चिज त यही हो।
अब हाम्रो जेनेरेसनले त त्यो कुरा सुखको दिन अनुभूत गर्ला नगर्ला, तर हामीले दुःख गरिदियौँ भने हामी पछाडि आउने जो जेनेरेसन हुन्छ त्यसले चाहिँ एटलिस्ट पनि कमसेकम पनि स्वास्थ्य, शिक्षा र रोजगारीमा चाहिँ उसले भौतारिनु पर्दैन क्या, विदेश जानु पर्दैन।
हो। पर्दैन। हो हो हो।
त्यत्तिको लागि हामीले अब 20-25 वर्ष दुःख गरिदिने हो हर्कको विचारमा।
पक्कै पनि, पक्कै पनि। त्यही भन्न चाहनुहुन्छ भनेपछि होइन?
यति नै भन्छु म।
हस्, धेरै धेरै धन्यवाद दाजु।
हस् हस्, thank you.
कहाँबाट आउनुभयो भरे भन्नुभयो, म अलिक ढिलो आएँ।
म दोलखा जिल्ला मेरो चाहिँ।